साथीहरू, म जाजरकोट जिल्लामा लगभग 25 वर्ष अगाडि आउँदाखेरि मैले धेरै ठुलो सपना बोकेर आएको थिइनँ। मैले चाहिँ मेरो पुर्खाली ठाउँमा चाहिँ सेवा गर्छु भनेर आएको थिएँ। परिस्थितिवश तपाईँको सेवा गर्दा गर्दै, धेरै भाषणभन्दा पनि सेवा गर्दा गर्दै जनताको माया पाएर अहिले चाहिँ 2070 सालमा पनि यो क्षेत्रको माननीय हुन पाएँ, सङ्घीय माननीय हुन पाएँ। अहिले पनि 2079मा चाहिँ यही क्षेत्रको माया पाएर म चाहिँ अहिले माननीय प्रदेशको माननीय भएर अहिले कर्णाली प्रदेशको आर्थिक मामला तथा योजना मन्त्री हुन पुगेको छु। यो श्रेय यही क्षेत्रको जनतालाई जान्छ। त्यसैले मेरो यही क्षेत्रको जनतालाई माया ममता र सम्झेर केही कुरा राख्न चाहन्छु। अघि पनि मैले भनेको ठुलो मान्छे बन्छु भनेर आएको थिएन, म यहाँ सेवा गर्छु भनेर आएको छु। त्यसले गर्दाखेरि यो सानो सानो सेवा गर्न पाउँदाखेरि पनि म अत्यन्त खुसी हुन्छु। अब ठाउँमा तपाईँहरूकै मायाले पुगेको छु। मेरो क्षमता र योग्यताले चाहिँ यो क्षेत्रमा चाहिँ यो जनताको माग अनुसार चाहिँ यो 12 महिना चाहिँ यो बाटो अब ट्र्याकहरू विभिन्न ठाउँमा खोलेको छ, तर पुल नभएको भएर चाहिँ 12 महिनामा चाहिँ यो विभिन्न पालिका वडामा चाहिँ के भन्छ जनताले सेवा पाओस् भन्दाखेरि चाहिँ माग के थियो भनेदेखि पुलहरू नै थियो यो क्षेत्रको जनताले। र मैले दहबाट सुरु गरेँ। अब त्यो हाम्रो जुनी चाँदेबाट यसो हेर्दाखेरि मैले मेरो संसद विकास कोषकोबाट चाहिँ के अरे क्षेत्र विकास कोषबाट चाहिँ त्यो खोप्रेनाको पुल पनि मैले यो वर्षको रातो किताबमा हालेको थिएँ, तपाईँले हेर्नुहोस्। त्यस्तै सँगसँगै त्यो पालिकामै अर्को सानो खोलाको पुल पनि हालेको थिएँ। र अहिले धैयादेखि सानो खोलामा पनि यो जसरी यो मर्कोदेखि यो बडाबनमा यो ठुलो आरसिआइपीको ठुलो प्रोजेक्ट कालोपत्थरी भएर आइराखेको छ, त्यस्तै गरेर धैयादेखि सानो खोलामा पनि लगभग पिएलआरआइपीको लगभग 1 अरबकै बाटो पनि त्यो पास भएको छ। टेन्डर अब लगभग त्यसको डिपिआरको प्रोसेस, त्यो प्रोजेक्टको डिपिआर चाहिँ आरसिआइपीले गरेको थियो, भाग 2मा 2 वर्षपछि गर्ने भनेको थियो। अब नेपाल हो, 2 वर्षपछि के हुन्छ। अहिले म त्यो पदमा पुग्दाखेरि चाहिँ त्यो पिएलआरआइपीको पनि मागदण्ड पुग्दाखेरि चाहिँ त्यो बाटो पनि पिएलआरआइपीबाटै अब गर्नु पर्यो भनेर चाहिँ त्यसको चाहिँ अब यो आरसिआइपीले गरेको डिपिआर चाहिँ त्यो अलिकता परिवर्तन गरेर चाहिँ पिएलआरआइपीको स्ट्यान्डर्डमा चाहिँ त्यो परिवर्तन गर्दैछ अहिले कन्सल्टेन्टले। त्यो परिवर्तन गर्नको निम्ति अब लगभग 1 महिनामा सकिन्छ होला। त्यसपछि यही वर्षको त्यो टेन्डर पनि जान्छ, त्यो बजेट पनि छुट्याएको छ। त्यो लगभग वर्ल्ड ब्याङ्क र हाम्रो प्रदेश सरकारको 20% लागत हुन्छ, 80% चाहिँ वर्ल्ड ब्याङ्कको हुन्छ र त्यसले चाहिँ लगभग 1 अरबकै प्रोजेक्ट होला त्यो। त्यसमा चाहिँ 2-3 वटा पुल ठाउँ ठाउँमा पनि हुन्छ। त्यसले गर्दाखेरि क्षेत्र नम्बर 2 का जनताहरूले के बुझ्नु पर्यो भनेदेखि अब मर्कोदेखि यो आरसिआइपीको पनि सडक यहीँ बडाबनसम्म आयो भने चाहिँ त्यो पुरा कालोपत्थरी त्यसम्म हुन्छ। त्यस सँगसँगै धैयादेखि सानो खोलासम्म पनि पुरै बाटो अब ट्र्याक खोल्दै जान्छ। जसरी आरसिआइपी बन्छ यो 2-3 वर्षमा त्यो पनि सम्पन्न हुन्छ होला। र अर्को ठुलो उपलब्धि कुरा के भएको छ भनेदेखि यही बाटोमा अब जुम्ला जाने बाटो कर्णाली हाइवेबाट मात्रै होइन, यो क्षेत्रको जनताको पनि आर्थिक वृद्धि यो बढोस् र यो जुम्ला जाने बाटो जाजरकोटबाट चाहिँ 82 किलोमिटर छोटो पर्छ भन्दाखेरि यो धेरै कुरामा मात्रै आयो। त्यसले गर्दाखेरि अहिले म मन्त्री हुँदाखेरि लगभग 36 करोडका बजेट पारेर अहिले भर्खर त्यो बजेट त्यो पनि ठेक्का पट्टा भर्खर बाहिर निस्केर त्यो सम्झौता मात्रै हुन बाँकी छ। तर दुःख लाग्ने कुरा के हो भनेदेखि पहिला पनि पहिलो लगभग 2000 यसै 75-76मा सानो खोलाबाट पनि चाँदे जाने 44 करोडको ठेक्का परेको थियो, भनौँ न योजना परेको थियो। तर ठेकदारले चाहिँ 14 करोडकोमा त्यो ठेक्का परेर त्यो 2% पनि त्यसको प्रगति विवरण भएको छैन। त्यसले गर्दाखेरि त्यो मुद्दा मामलामा जाने र त्यसलाई ब्ल्याकलिस्टिङको कुरामा हामीले दबाब गरिरहेको छ। दुई दुईवटा त्यही ठेकदारले त्यो बाटो पनि त्यो मर्कोको अघि भर्खर यहाँको अध्यक्षज्यू, वडा अध्यक्षज्यूले पनि भनेको त्यो मनघाटको पुल पनि त्यो अड्किराखेको छ। त्यसले गर्दाखेरि अब अहिले पनि यो 36 करोडको यो बाटो हालेको लगभग 16 करोडमा चाहिँ परेको छ जस्तो लाग्छ। मेरो आशा छ कि जसले ठेक्का पाएको छ ऊ पनि हाम्रो जाजरकोटकै भाइ भएको भएर चाहिँ उसले चाहिँ जाजरकोटलाई सम्झेर यो काम चाहिँ सम्पन्न टाइममै होस् भन्ने मेरो शुभकामना पनि छ, मेरो आशा पनि छ। किनभने समस्या के हुँदो रहेछ भनेदेखि हेर्नुहोस्, यो हामीसँग स्रोत र माग, एउटा अङ्क र मागलाई चाहिँ जोड्नलाई चाहिँ अत्यन्त गाह्रो पर्दो रहेछ र मौका आएको बेलामा चाहिँ स्रोत हाल्दाखेरि पनि टेन्डर यति कममा चाहिँ पर्दाखेरि अलिकता मनमा चित्त दुख्दो रहेछ, के शङ्का लाग्दो रहेछ भनेदेखि यो अब यो थोरै पैसामा चाहिँ यो सम्पन्न हुन सक्छ कि सक्दैन भन्ने कुरा हुँदो रहेछ। आज म यो हिरो बन्नलाई यो पत्रकार, जाजरकोटको पत्रकार दाजुभाइहरूलाई पनि यहाँ लिएर आएको होइन, सुर्खेतबाट पनि आएको छ। तपाईँहरू स्थानीय लोकल पत्रकारहरू पनि किन आएको भनेदेखि यसरी योजना हाल्नलाई सजिलो छैन, तर योजना हाल्दाखेरि पनि सम्पन्न हुने चाहिँ मेन चुनौती रहेछ र हामी मात्रै पछि लागेर, यो पूर्वाधार हाकिम साहब मात्रै पछि लागेर चाहिँ त्यो योजना सम्पन्न हुँदैन रहेछ। पत्रकारहरूले पनि यसको पछि लाग्यो भने चाहिँ तपाईँहरूले उनीहरूको कामको प्रगति विवरण टाइम टाइममा तपाईँले बाहिर निकाल्यो भने उनीहरूलाई पनि प्रेसर पर्दो रहेछ र जनताको काम र पूर्वाधार पनि सम्पन्न हुँदो रहेछ। त्यसले गर्दाखेरि आज तपाईँले भन्ठान्नुभयो होला धेरै पत्रकारहरूलाई किन बोलायो, आफ्नो आफ्नो योजना हालेको, यो होइन। मैले के भोगेको छु भनेदेखि अब ठाउँमा पुगेपछि योजना हाल्नलाई सजिलो त छैन, योजना हाल्यो तर कार्यान्वयन पक्षमा चाहिँ अलिकता कर्णाली प्रदेशमा पनि प्रश्न, हामी राजनीतिक कर्मीहरूलाई प्रश्न आउँदाखेरि यो तपाईँहरूको माध्यमबाट चाहिँ हामीले हाम्रो काम गर्दा गर्दा पनि हामीले एकचोटि ठेक्का गएपछि हाम्रो हातबाट चाहिँ बाहिर जाँदो रहेछ, त्यो ठेकदारको हातमा जाँदो रहेछ र ठेकदारले चाहिँ काम राम्रोसँग सम्पन्न गर्यो भने चाहिँ तपाईँको अहिले भर्खर हाकिम साहबले भनेको यही वर्ष मैले नि म आइसकेपछि दुईवटा पुल शिलान्यास गरेको, मैले नि आर्थिक मन्त्री हुँदाखेरि चाहिँ त्यो योजना राखेर त्यो बजेट राख्दाखेरि त्यो दुईवटा पुल चाहिँ सम्पन्न भएको छ। त्यसले गर्दाखेरि अब यो पुल पनि यो नअर्कोस्। खास गरेर म यही माध्यमबाट के भन्न चाहन्छु भनेदेखि म आर्थिक मामला तथा योजना मन्त्री भएपछि चाहिँ मैले चाहिँ यो वर्षको तपाईँले रातो किताबमा हेर्नुभयो भने खोप्रेनाको खोलामा चाहिँ एउटा पुल, सानो खोलामा अर्को पुल, यस्तै गरेर गर्खाकोटको मेरो क्षेत्र विकास कोषको चाहिँ आज त्यो पुल सम्पन्न भएर त्यसकै उद्घाटन गर्न गइराखेको छौँ। त्यस्तै गरेर त्यो तिनवटा भयो, यो समेत चारवटा पुल, तिलिङ्गाको पनि यो कुसेमा पनि अर्को एउटा पुल, चारवटा भयो, अनि साँधी बिसाउनामा पनि पाँचवटा भयो। त्यस्तै गरेर शिवालयमा पनि छवटा पुल गर्दाखेरि लगभग मैले चाहिँ छवटा पुल, सातवटा पुल, सानो खोला समेत गर्दाखेरि सातवटा पुललाई चाहिँ प्रस्ताव गरेको थियो। सातवटा पुलमा चाहिँ अब आज हामीले चाहिँ यो पुलको शिलान्यास गर्दैछौँ, दुई पिप्लेको पनि शिलान्यास गर्दैछौँ, एउटा पुल सम्पन्न भएर त्यसको चाहिँ उद्घाटनै गर्दैछौँ। जनताको आशीर्वाद, ठेकदारको ऊर्जा र काम र हाकिम साहबको चाहिँ एकदम चासो र पत्रकार साथीहरूको पनि सहयोग भयो भने चाहिँ हाम्रो विकास चाहिँ सम्पन्न हुने टेवा पुग्छ भन्दै यो दुई शब्द म यहीँ बन्द गर्छु। धन्यवाद, नमस्कार। जनतालाई फाइदा होस्, जनतालाई पुगोस्, जनता नेता त्यसै बसिराखेको छ भन्ने मेसेज चाहिँ नजाओस्।